यहाँलाई आज चाहिँ म मनिस्ट्राको यो रिपोर्ट गरेको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु र हजुरहरूले देख्नुहुँदैछ यो चाहिँ यो मनिस्ट्राको प्लान्ट है। यो रिपोर्ट गरिसकेको पछि यस्तो र यसैको म रिपोर्ट गरेको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ है, आज चाहिँ म हजुरहरूलाई यो मनिस्ट्राको रिपोर्ट गरेको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु। र यो चाहिँ देख्नुहुँदैछ यो मनिस्ट्रा मेरो चाहिँ यो सानो प्लान्ट भयो। हुन त मेरो जति बेला मैले रिपोर्ट गरेको थिएँ फर्स्टमा है, नर्सरीबाट लिएर आउँदा त्यति बेला प्लान्ट सानो थियो है, र पट पनि मेरो यसरी सानो नै हालेको थिएँ है। र अहिले चाहिँ मेरो प्लान्ट निकै ठुलो है, अल्गो पनि भयो र यसै कारणले यसको चाहिँ आज फेरि रिपोर्ट गरेर म अर्को ठुलो पटमा हाल्ने गर्छु। हेर्नुहोस् यहाँ यो मैले निकालिसकेको छु है, र रुट एकदम बाउन्ड भएको थियो है, र रुटलाई चाहिँ सबै नै यो मिलाइवरी चाहिँ यहाँ मैले रुटलाई चाहिँ जबरजस्ती गरेर भए पनि यहाँ निकालिसकेको छु है। यतिको भए माटो साटो माटो पनि मैले यहाँ झारेर चाहिँ अहिले यतिको बनाएर हेर्नुहोस् यसको म रिपोर्ट गर्नुको लागि है। र यहाँ हामीले रिपोर्ट गर्नुभन्दा अगाडि जहिले पनि हामीले गमलामा चाहिँ यसरी ठिक्री हाल्नुपर्छ। यहाँ देख्नुहुँदैछ यसरी ठिक्री भन्नुको मतलब ढुङ्गा। यो चाहिँ किन गर्नुपर्छ भन्यो भने चाहिँ जुन हामीले यो छेड बनाएको हुन्छौँ त्यो छेडबाट पानी चाहिँ जाओस् र यसरी ढुङ्गा राख्यो भने चाहिँ त्यसको यो मुनि मुनिबाट ढुङ्गा राखेपछि सुक्खा जस्तो ड्राई लिफ्टहरू हुन्छ नि, हाम्रै गार्डनबाट निकालेको हुन्छ हामीले सुक्खा पत्करहरू है, त्यो सुक्खा पत्करहरू चाहिँ जम्मा गरेर राख्दा पनि हुन्छ है, नभए चाहिँ यो बेला त सुकी नै राखेको हुन्छ पत्ताहरू है। त्यो पत्ताहरू सुकेको पत्ताहरू चाहिँ यसरी गरेर चाहिँ हामीले यसरी पटमा ढुङ्गाको माथिबाट है यसरी राखिदियौँ भने चाहिँ पानीको निकासीको लागि हो। पानी वेल ड्रेन एकदमै राम्रो हुन्छ। वेल ड्रेन राम्रो छ भनेदेखिको चाहिँ हाम्रो प्लान्टहरू चाहिँ ड्यामेज हुने कुहुने डर हुँदैन है। र सोइलमा चाहिँ यहाँ मैले तयार पारिसकेको छु है, यहाँ गार्डन सोइल लिएको छु अनि गोबरको खाद, बलुवा है, र कम्पोस्ट, कुनै पनि कम्पोस्ट हाल्दा हुन्छ, भर्मी कम्पोस्ट या किचन वेस्ट कम्पोस्ट कुनै पनि हाल्दा हुन्छ। मैले चाहिँ किचन वेस्ट कम्पोस्ट बनाएर चाहिँ यो मिक्स गरेको छु है। र माथिबाट यो फङ्गसहरू र किराहरू नलागोस् भनेर निमको अलिकति पेस्ट अलिकति हाल्यो अनि साफ पनि हालिदियौँ भने चाहिँ एकदमै राम्रो हुन्छ है। पछि गएर हाम्रो फङ्गसहरू लाग्दैन, किराहरू लाग्दैन त्यसो गऱ्यौँ भने चाहिँ। र केही छैन भनेदेखिको हजुरहरूले खरनी, यहाँ आगो बाल्छौँ नि हामीले, खरनी हाल्दा पनि हुन्छ। र यहाँ देख्नुहुँदैछ यी रुटहरूलाई यस्तो छ है, एकदमै ठुलो प्लान्ट भइसकेको थियो र चाहिँ गमला पनि एकदमै ठुलो लिएको छु। यहाँ हेर्नुहोस् है, यसरी एकदमै सेन्टरमा हालेर नै रिपोर्ट चाहिँ गर्दैछु। यहाँ हेर्नुहोस् है। र सबै नै यो अघि जुन चाहिँ मैले सोइलहरू तयार पारिसकेको थिएँ है, त्यो सोइल चाहिँ यसरी माथिबाट हालिदिँदै है थिच्दै गर्नुपर्छ। किनभने फेरि हामीले माटो एयर पकेट बन्द गरेनौँ भने त्यही फेरि मैले सधैँभरि भन्छु यो हावाहरू पस्यो भने पनि हाम्रो प्लान्ट चाहिँ बिग्रिने डर हुन्छ। र जति हामीले माटो हाल्छौँ त्यति यसरी थिच्दै जानुपर्छ है, ठक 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 गर्दै थिच्दै गयो भनेदेखिको चाहिँ प्लान्ट यहाँ रुटलाई ड्यामेज हुने डर हुँदैन है। किनभने हावाहरू पनि पस्ने डर हुन्छ रिपोर्ट गरेको, किनभने हामीले खुल्ला पार्यौँ है रुटहरूलाई, जराहरूलाई हामीले निकालेर गरेको छौँ। यस कारणले गर्दाखेरि चाहिँ हामीले यसरी थिचेर है थिच्दै माटो हाल्दै थिच्दै गऱ्यौँ भने चाहिँ हाम्रो प्लान्ट चाहिँ मर्ने डर हुँदैन। र यसरी मैले सानो सानो अर्को कटिङहरू पनि निकालेँ। यहाँबाट कटिङहरू पनि मैले झन्डै दुईवटा जस्तो फेरि पटहरू बनाएँ। हुन त यो ठुलो ठुलो प्लान्टहरू बेसी नबनाए पनि हुन्छ, र पनि मैले चाहिँ दुईवटा पट चाहिँ यहाँ रेडी बनाइसकेको छु है। र रिपोर्ट गरिसकेको बादमा मजाले पानी हालिदिएर है, यसरी पानी हालिदिएरी अब योहरू चाहिँ अब फेरि इन्डोर प्लान्टहरू है, यसलाई हामीले सेड एरियामै राख्नुपर्छ। कोही कोही बेलामा हावा घामहरू घरिघरि मात्रै निकाल्नु, नभएदेखिको चाहिँ त्यति घाममा निकाल्यो भने यो पत्ताहरू यस्तो, यो पत्ताहरू यसरी पहेँलो हुन जान्छ र यसलाई चाहिँ हावा आउने ठाउँमा चाहिँ राखिदिनुपर्छ। म चाहिँ यस्तो प्रकारले गर्छु है। र मेरो चाहिँ एकदमै जराहरू रुट बाउन्ड भएको थियो है, निकाल्दाखेरि पनि नसक्दाखेरि चाहिँ मैले यसरी रिपोर्ट गरेको। हेर्नुहोस् यो मक्स है, यो पनि लायो भने पनि एकदमै राम्रो हुन्छ। र आजको भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई यो मोन्स्टेराको रिपोर्ट गरेको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै भिडियो लिएर हजुरहरूमाझ आउनेछु।
तपाइँसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।